साथीहरू हामी चाहिँ अहिले 12 बजिसकेको छ, सुरु गऱ्यौँ है भर्खर खाना खानु। अहिले चाहिँ हामीहरू टक्क माछा भुटेर यहाँ झोलसोलसँग सुपसहित रोस्ट चाहिँ बनाएर खाइसकिसक्यौँ। साथीहरू यहाँ चाहिँ यसरी खोला बगिरहेछ होइन, यसरी यस्तो खतरा खोला बगिरहेछ। अनि अहिले चाहिँ रातिको 9 बजिसकेको छ साथीहरू। साथीहरू आज चाहिँ यस्तो खोला बगिरहेछ होइन। साथीहरू एकदम बरपिपलको फेटमा आनन्दले हावा खाइरहेको छौँ, यस्तो दामी छैन बरको रुख। यो चाहिँ साथीहरू अम्बा है, हामीहरूकोतिर चाहिँ अम्बक भन्छौँ। खोलातिर चाहिँ हुन थालेछ, पाक्न थालेछ। यो चाहिँ टक्कसँग खाइँदैछ हामीहरूको गोठमा। अम्बा आउँदैछ साथीहरू।
यो पनि यो खतरा टिप्छ नि चाट।
साथीहरू एकदम गर्मी भइरहेछ। यहाँ चाहिँ फुल, यो चाहिँ सतीबयरको फुल है साथीहरू होइन, सतीबयर भन्छ। फल्छ सानो सानो, खानु पनि मिल्छ यसको फल चाहिँ। अनि यस्तो गर्मी भइरहेछ होइन साथीहरू है, झन् झन् बेसीमा झन् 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 गर्मी भइरहेछ साथीहरू। यसले चाहिँ यस्तो शीतल तापेर हिँड्दैछु। हेलो नमस्ते साथीहरू, सेवा सम्पूर्णमा तपाईँहरूलाई स्वागत छ मेरो प्यासन यात्री युट्युब च्यानलमा। र आज चाहिँ हामी चाहिँ चारजना दाजुहरूसित खोला जाँदैछौँ माछा पक्रिन होइन, जाल बल्छीहरू लिएर। के कस्तो हुन्छ, कति माछा पक्रिन्छौँ, के कस्तो हुन्छ हाम्रो यात्रा होइन। हामी चाहिँ बस्दै बस्दै जाँदैछौँ 2 दिनको लागि होइन। यहाँदेखि चाहिँ हामीलाई 2 घन्टा, कम्तीमा 1.5 घन्टा 2 घन्टा खोला पुग्न लाग्छ साथीहरू। र म चाहिँ भर्खर घरदेखि निस्किसकेको छु र हामी चाहिँ जाँदैछौँ साथीहरू। हेर्दै गर्नुहोला हामीहरूको यात्रा के कस्तो हुन्छ, कस्तो कस्तो ठाउँमा पुग्छौँ, के के हुन्छ, कहाँ पुग्छौँ, तपाईँहरू सम्पूर्ण तपाईँहरूलाई म अपडेट दिँदै गर्नेछु, हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ जाँदैछौँ, भेट भइसक्यौँ यहाँ दाजुहरू अनि ज्वाइँ यता हुनुहुन्छ। हामी चाहिँ अब जाँदैछौँ, लगभग आधी घन्टा मात्रै हिँडेको भयो, बाटो अझै धेरै छ। अनि हेर्दै गर्नुहोला के कति माछा मार्छौँ हामी होइन। अनि आज चाहिँ हामी अब जाँदैछौँ, लगभग 2 घन्टा अब 1.5 घन्टा जति लाग्ला साथीहरू अझै। अनि हिँडेको भर्खर भर्खरै। यो चाहिँ साथीहरू टिमुर है, यस्तो मजाले फलेको छ, टिप्दैछौँ। अनि यता दाजुले टिप्दै हुनुहुन्छ। यता कस्तो खतरा फलेको छ भने होइन साथीहरू, यो चाहिँ एकदम मसला पनि मिठो हुन्छ। यसलाई चाहिँ हाम्रोतिर चाहिँ खाक्चङ भन्छौँ। कस्तो दामी फलेको छ नि साथीहरू, यता तलतिर पनि अनि यता पनि फलेको छ, यस्तो राम्रो छैन। अनि यता मासतिर त के हो के हो, यस्तो राम्रो फलेको छ साथीहरू है। यो चाहिँ टिमुर यहाँ तलतिर नि फलेको छ लहरै।
कस्तो खतरा फलेको बाल फलेको।
अनि हामी चाहिँ यहाँ पुगिरहेको छौँ। यस्तो राम्रो टिमुर त छैन, कस्तो राम्रो छ भने नि साथीहरू हेर्नु है, यस्तो राम्रो फलेको छ है। अनि यस्तो दामी फलेको छ साथीहरू। यता यो पनि ठुल्ठुलो छ। ए साथीहरू यस्तो राम्रो छ। अनि यो चाहिँ औषधि पनि हुन्छ, अनि यो चाहिँ ऊ पनि हुन्छ, मसला पनि हुन्छ, सबै कुरा हुन्छ साथीहरू यो चाहिँ होइन। अनि यो चाहिँ टिप्दैछौँ हामी चाहिँ, अनि अब लाग्दैछौँ साथीहरू। यस्तो छ हाम्रो यात्रा। अनि लगभग लगभग हामी जाँदैछौँ। हाम्रो चाहिँ साथीहरू पुग्नुपर्ने चाहिँ यहाँ तलै, यो देखिएको तल खोलामा यो हामी चाहिँ यो तल जानेछौँ। जुम गर्दा खासै राम्रो देखिँदै छैन साथीहरू होइन। अनि यो हल्का गाडी हिँड्ने पुल देखिरहेछ साथीहरू। अनि खेती छ है, तिन दोभान, जुन चाहिँ तिनवटा खोलाहरू भेट भइराखेको छ त्यहाँ चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला होइन। हामी पुग्नुपर्ने चाहिँ त्यही तल हो, देखाइहाल्यौँ। अनि दुईवटा जाल छ, एउटा दाइ र त्यो ज्वाइँले चाहिँ जाल हान्छ। अनि हामी चाहिँ यसो माछा पक्रिने अनि यसो यस्तोले राति हान्ने भन्छ साथीहरू है। अब म चाहिँ खासै आइडिया पनि छैन, खासै जाँदिनँ, धेरै वर्ष भयो नगएको पनि। यसो बल्छी मात्र खेल्ने बानी छ, अरूको केही पनि आइडिया छैन साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ। यहाँ तल चाहिँ साथीहरू तिनवटा खोला भेट हुन्छ, जुन चाहिँ मकुवा खोला, काउवा खोला अनि चुकुवा खोला भन्छौँ साथीहरू। अनि त्यो तिन दोभानमा जाँदैछौँ हामी चाहिँ। अनि हेर्दै गर्नु होला साथीहरू होइन। म चाहिँ निरन्तर तपाईँहरूलाई भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू होइन। साथीहरू म चाहिँ भिडियो बनाइराखेको छु, अगाडि गइसक्नुभयो तिनजना चाहिँ।
अनि त्यहाँ तल पुग्नुपर्ने छ, मैले देखाइहालेँ साथीहरू होइन। हामीहरू आधी बाटो भयो होला साथीहरू लगभग, हेर्दै गर्नु होला है साथीहरू है त। साथीहरू यो चाहिँ पर देखिएको कुहिरो लागेको, त्यो सेतो सेतो कुहिरो लागेको को त्यसको मासतिर देखिएको चाहिँ साथीहरू यो धनकुटा जिल्ला है, हिले धनकुटाहरू देखिरहेछ हल्का, तर यहाँ क्यामेरा चाहिँ अब खासै राम्रो क्यामेरा नभएर मोबाइल नभएर देखिरहेको छैन साथीहरू। यहाँ पर धनकुटा त्यो कुहिरो लागेको ठाउँमा, अनि यता परतिर सानो डुङमा ठुलो डुङमा साथीहरू भोजपुरकै यो डाँडा चाहिँ। अनि यता चाहिँ हतुवागढी होइन, घोरेतार लुङ्गिन होइन साथीहरू, खासै राम्रो देखिरहेको छैन। अनि यतापट्टितिर चाहिँ हटुवागढी हो होइन, हटुवागढी, अनि हटुवागढी। अनि यता चाहिँ हो सानो डुङमा ठुलो डुङमा, अहिले चाहिँ पवादुङमा गाउँपालिका भोजपुरकै। अनि यहाँ पर कुहिरो देखेकोमा चाहिँ हिले धनकुटा साथीहरू, धनकुटा जिल्ला। अनि यहाँ तल चाहिँ हामी जाँदैछौँ खोला, हामी चाहिँ यहाँ माथि डाँडामा छौँ साथीहरू होइन। अनि यो चाहिँ देखाइदिएँ साथीहरू। अनि हाम्रो चाहिँ यस्तो छ अब यता हिले होइन, यो पर कुहिरो देखिएको ठाउँ धनकुटा जिल्ला, यता भोजपुर है पवादुङमा गाउँपालिका होइन। अनि ठुलो डुङमा सानो डुङमा पनि भन्छ साथी पहिले। अनि साथीहरू अनि यता चाहिँ हटुवागढी सायद पऱ्यो, हटुवागढी गाउँपालिका अनि होइन भोजपुर जिल्लाकै। अनि यहाँ तलदेखि चाहिँ हटुवागढी जोड्ने ठाउँ छ, अनि भोजपुर हटुवागढी जाने पुल हो यो चाहिँ साथीहरू। अनि यता बासीखोरा पनि आउँछ। अनि हाम्रो बासीखोरा चाहिँ साथीहरू यस्तो छ है। यतापट्टितिर चाहिँ यो अहिले चाहिँ खुक्सी भन्छ साथीहरू, दुईवटा वडामा बासीखोरा विभाजित भएर हाम्रो चाहिँ यस्तो छ साथीहरू। अहिले चाहिँ केही देखिरहेको छैन गाउँ। हामी चाहिँ बासीखोराको मान्छे साथीहरू होइन, भोजपुर जिल्ला। अनि यहाँ तल चाहिँ हेरिहाल्नुभयो साथीहरू। अनि हामी चाहिँ खोला जाँदैछौँ। अनि देखिहाल्नुभयो साथीहरू होइन, हतुवागढी हिले धनकुटा त अलिअलि पनि देखिँदैछ कुहिरोमा होइन, त क्यामेराले चाहिँ राम्रो देखिँदै छैन साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ। एकदम अघि चाहिँ पानी पर्न खोजिरहेको थियो साथीहरू, अहिले चाहिँ एकदम बबाल गरी घाम लागिरहेछ, यस्तो खतरा घाम लागिरहेछ होइन, पसिना पसिना हुने गरी। यत्रो यत्रो झोला बोक्दैछ साथीहरूले चाहिँ, झन् ठुल्ठुलो झोलाहरू जाल बोक्नेहरूले त। अनि भाँडाकुँडाहरू बोक्नै पर्यो साथीहरू, पकाइ खानु परेपछि तेल नुन सबै कुरा बोक्दाखेरि त होइन भारी धेरै धेरै छ चारजनाको। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, मैले देखाइसकेँ है। अहिले चाहिँ कुहिरो अलिक घाम हटो देखिन्छ कि साथीहरू। यहाँ पर है साथीहरू धनकुटा, यता पवादुङमा गाउँपालिका, उपर धनकुटा जिल्ला कुहिरो लागेकोमा, यता हतुवागढी, यता चाहिँ बासीखोरा साथीहरू, हामीहरूको ठाउँ बासीखोरा है। हामी चाहिँ बासीखोरा भूमिमा छौँ। यहाँ तल सिमाना चाहिँ कुन कुनको पर्छ भने गाविस हेर्दाखेरि माने भन्ज्याङ, लुङ्गिन अनि बासीखोराको पऱ्यो, नत्र हटुवागढी गाउँपालिका रामप्रसाद छ। अनि तलतिर बाह्र मात्रै पवादुङमा छुन्छ साथीहरू। अहिले चाहिँ हामी जाँदैछौँ है, सम्पूर्णले हेर्दै गर्नुहोला र के कस्तो हुन्छ म निरन्तर यहाँ भिडियो बनाउँदैछु साथीहरू है त। साथीहरू एकदम बरपिपलको फेदमा आनन्दले हावा खाइरहेको छौँ। यस्तो दामी छैन बरको रुख, अनि यस्तो राम्रो छैन। अनि हावा आइरहेछ। यता दाजु र ज्वाइँ, अनि यता पनि अर्को दाजु, अनि पुरा जाँदैछौँ। यस्तो छ हाम्रो यात्रा, भाँडा कुरा बोकेर यहाँ थाकेर चामल सामल बोकेर आराम गर्दैछौँ साथीहरू होइन। यस्तो ठुल्ठुलो बरको रुख छैन, पुरानो पुरानो बरको रुखहरू एकदम होइन।
बबाल।
अनि यस्तो खतरा छैन। अनि हेर्नु न यता त हाम्रोतिर त यस्तो जङ्गलमा फल्छ टिमुर त, यहाँ पनि फलिरहेछ होइन साथीहरू। अनि यता पनि छ, झुप्पै झुप्पा फलेको छ साथीहरू। अनि यता पनि फलेको छ, यस्तो भएको बोटमा पनि यस्तो। अनि ठुलो बरको रुखमा चाहिँ, बरको फेदमा चाहिँ हामी बर पिपलको फेदमा चाहिँ बस्दैछौँ। यो चाहिँ पिपलको बोट, अनि यता चाहिँ बरको बोट, यस्तो ठुल्ठुलो छ, कति सय वर्ष अगाडिको होला साथीहरू। हामी चाहिँ अनि लाग्दैछौँ। अनि यस्तो भाँडाकुँडा सबै कुरा बोक्दाखेरि अलिअलि भारी भएर अलिक ढिलो ढिलो हिँडिँदैछ साथीहरू। साथीहरू यो चाहिँ तिनवटा खोलाको दोभान है। यो फेरि यो मकुवा चाहिँ यतापट्टिबाट आउँदैछ साथीहरू, यो माने भन्ज्याङ र बासीखोराको बिचबाट आउँदैछ सिमानाबाट। यो चाहिँ रामप्रसाद राई गाउँपालिका र हटुवागढीको सिमानाबाट। यो चाहिँ यो जुन चाहिँ हाम्रो यो चुकुवा खोला चाहिँ रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 र 8 को बिचदेखि सिमानादेखि बग्छ साथीहरू। अनि यो चाहिँ तल गएर पिखुवासँग मिसिएर साथीहरू यो चाहिँ तल अरुण नदीमा पुग्छ, मिसिन पुग्छ है त साथीहरू। हाम्रो खोलाहरू चाहिँ यस्तै छ। यो चाहिँ अलिक राम्रो देखिरहेको छैन साथीहरू, तर यही हो हाम्रो खोला। यताबाट एउटा यो डाँडाबाट, यो डाँडाको मुनिबाट, यो वल्लोपट्टिबाट पल्लोपट्टिबाट एउटा काउवा खोला, यताबाट चुकुवा खोला, यताको यो बासी खोलाको यो वल्लो डाँडा, योपट्टिको डाँडा बासी खोला र माने भन्ज्याङको बिचबाट मकुवा खोला है साथीहरू। साथीहरू एकदम गर्मी भइरहेछ। यहाँ चाहिँ फुल, यो चाहिँ सतीबयरको फुल है साथीहरू होइन, सतीबयर भन्छ। फल छ सानो सानो, खानु पनि मिल्छ यसको फल चाहिँ। अनि यस्तो गर्मी भइरहेछ होइन साथीहरू है, झन् झन् बेसीमा झन् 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 गर्मी भइरहेछ साथीहरू। यसले चाहिँ यस्तो शीतल तापेर हिँड्दैछु होइन। यसले चाहिँ यसको फलले चाहिँ पछि पाकेर खाँदा पनि, गर्मीमा खायो भने शीतल पर्छ भन्छ साथीहरू होइन। अनि यसकै मुनि म चाहिँ शीतल घामले यसो टाउको साउको छेलेर, आँखामै घरिघरि घाम पर्दैछ साथीहरू, यस्तो टाउको छेलेर हिँड्दैछु साथीहरू है। यस्तो गर्मी भएको बेला यस्तो टाउकोमा छोलेर होइन साथीहरू, अब हिँड्दैछु साथीहरू। गर्मी गर्मी छ। अनि हाम्रो यात्रा भइराखेको छ, माछा मार्नु जाने यात्रा जारी नै छ साथीहरू। यस्तो छ कि बाटो टाढो छ क्या साथीहरू, 1-2 घन्टै लाग्छ होइन। अनि त्यही भएर धेरै खालको भिडियो, धेरै ठाउँको भिडियो बनाएको छ, लामो हुनेवाला छ साथीहरू। अब यस्तै छ है, गर्मी भइरहेछ, यसरी शीतल पुरा होइन, यस्तो आँखामा परेको बेला यसरी गर्दैछु साथीहरू, यसले शीतल ताप्दैछु होइन। अनि ठिकै छ, यस्तो राम्रो लागेर चाहिँ चुटाको फुल चाहिँ साथीहरू खास चाहिँ है, हेर्दै गर्नुहोला। हामी माछा मार्न जाँदैछौँ साथीहरू, जाल लिएर। हामीले अघि देखाएको ठाउँ चाहिँ साथीहरू हामी पुगिसकेको छौँ लगभग होइन। त्यहाँ चाहिँ चुकुवा खोला र काउवा खोला मिसिएर आउँदैछ। यहाँ माथि भेटेर साथीहरू यो डाँडाको दुईवटा डाँडाको वल्लो छेउ र पल्लो छेउदेखि भेटेर आएको यो चाहिँ साथीहरू चुकुवा र काउवा खोला मिलेर। अनि यहाँ तल यस्तो राम्रो खेती छ साथीहरू, यो चाहिँ खोला खेती। अनि यहाँ तल पुल छ साथीहरू होइन। यहाँ पर चाहिँ मकुवा खोला मिसिन्छ साथीहरू। अनि साथीहरू यस्तो राम्रो छ कि है खेती। अनि यस्तो छ साथीहरू यहाँ चाहिँ। अनि म चाहिँ साथीहरू यहाँ डाँडामा उभिरहेको छु, हरियाली डाँडा छ, आनन्दले हावा आइरहेछ है साथीहरू। अनि यस्तो दामी मजा भइरहेछ होइन, हावा आइरहेछ आनन्दले होइन। अनि गर्मी गर्मी भएको ठाउँमा म चाहिँ एकदम डाँडामा छु साथीहरू, यस्तो राम्रो छ है साथीहरू। यता चाहिँ म यो डाँडाको बिचमा पारेर अर्को छेउ र एउटा छेउ, अर्को छेउ र वल्लो छेउ र पल्लो छेउदेखि वल्लो पाटा र पल्लो पाटादेखि चुकुवा खोला र काउवा खोला आउँदैछ साथीहरू। अनि म चाहिँ डाँडामा यस्तो मजाले हावा खाइराखेको छुइनँ साथीहरू। अनि यस्तो छ है, यताको चाहिँ जङ्गलै जङ्गल छ रङ्गी। हामी चाहिँ तल दोभानभित्र छौँ साथीहरू होइन। पुरा यस्तो छ रङ्गी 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 रङ्गी, पुरै कहीँ बस्ती छैन साथीहरू होइन। जङ्गल छ, खेतीवालाहरू चाहिँ हुन्छन् घरिघरि। यस्तो जतातता जङ्गल छ साथीहरू, जतातता डाँडै डाँडाले घेरेको छ साथीहरू फेरि होइन। हेर्नुभयो नि, जता पनि डाँडा छ। हामी चाहिँ डाँडाको बिचमा साथीहरू, हामी चाहिँ यहाँ म चाहिँ बस्दैछु, अरू चाहिँ गइसक्नु भएको छ। हामी चाहिँ पुरै हेर्नु न, यता हेरो पहाड, ठुलो पहाड, यता हेरो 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 पहाड, जतातता पहाडै पहाड छ साथीहरू है त। यस्तो छ साथीहरू भिर चाहिँ। हामीहरूको बासीखोरा पाटो चाहिँ लगभग सकिएको छ। अनि यो चाहिँ यहाँ माथिदेखि बाटो छ साथीहरू, हामी चाहिँ यहाँ माथिदेखि झरेको है। यहाँदेखि लडियो भने चाहिँ लगभग यहाँ तल झर्दासम्ममा बाँच्ने चान्स चाहिँ 0% साथीहरू। यसको टुप्पीदेखि बाटो सानो गोरेटो, एक मिस्टेक भयो भने वान मिस्ट गेम फिनिस्ड हुन्छ है साथीहरू। यस्तो अप्ठ्यारो भिर छ कि बासीखोराको यो चाहिँ लास्ट भिरै हो साथीहरू। फाइनली साथीहरू हामी चाहिँ खोला पुगिसकेको छौँ। यो चाहिँ हटुवागढीको पाटो पऱ्यो साथीहरू हामी चाहिँ। अनि फाइनली साथीहरू हामी चाहिँ यो तिनदोभान तिनवटा खोलाको पुलमा पुगिरहेछौँ साथीहरू होइन। अनि यहाँ चाहिँ लेखिएको छ तिनवटा खोलाहरू त मिलेको छ साथीहरू, तर यहाँ चाहिँ विशेष गरी काउवा खोला पुल भनेर मात्रै लेखिएको छ होइन साथीहरू। खास चाहिँ मकुवा खोला, काउवा खोला, चुकुवा खोलाको तिनवटा खोलाको यहाँ चाहिँ सम्मिश्रण हुन्छ साथीहरू होइन, मिसिन्छन्। तर यहाँ चाहिँ काउवा खोला पुल भनेर लेखेको छ साथीहरू। अनि हेर्नुहोस् यस्तो छ साथीहरू। अनि हामी चाहिँ फाइनली पुगिसकेको छौँ साथीहरू होइन। यहाँ चाहिँ गाडी हिँड्ने पुल है, यहाँ जाँदैछ मेरो साथीहरू चाहिँ जाँदैछ यहाँ पर 3जना है, यत्रो यत्रो झोला बोकेर। म चाहिँ यहाँ जाँदैछु साथीहरू। अनि यो चाहिँ पुलमा पुगिसकेको छौँ साथीहरू होइन। यस्तो छ अहिले चाहिँ लगभग हामीहरू हिँडेको घरबाट हिँडेको नि 2 घन्टा क्रस भइसक्यो साथीहरू है, 2.5 घन्टै भइसक्यो। अनि यस्तो छ खोलाहरू चाहिँ साथीहरू है, यस्तो छ भिरहरू, यस्तो छ, यस्तो भिरहरू छ साथीहरू, चट्टानै चट्टानको है। यतादेखि खोला आएर छ कल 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 कल। अनि म चाहिँ पुलमा हिँडिरहेको छु साथीहरू। फाइनली साथीहरू पुलमा है, पुलमा यो चाहिँ काउवा खोला पुलमा साथीहरू हिँडिराखेको छौँ हामी चाहिँ। यहाँ परको गोठमा बस्ने भन्ने छ साथीहरू, यहाँ पर देखिएको थियो दुईवटा गोठमा खरले छाएको साथीहरू होइन। अनि यहाँ चाहिँ एउटा पसल घर पनि रहेछ साथीहरू, होटल होइन। अनि साथीहरू हामीहरूको चाहिँ त्यस्तो पर देखिएको गोठमा बसाइ हुन्छ साथीहरू, त्यस्तो गोठमा। अनि हाम्रो चाहिँ लगभग 2 दिन आज बस्छौँ साथीहरू, भोलि पनि बस्छौँ। हामी चाहिँ साथीहरू 2 दिनको लागि आएको छौँ। हामी चाहिँ खोलामा पुगिसकेको छौँ साथीहरू। हेर्नु यस्तो छ सबैतिर, हेर्नु साथीहरू यस्तो छ है। अनि हामी चाहिँ फाइनल साथीहरू पुगिसकेको छौँ है। हेर्दै गर्नु होला अब माछा कति पक्रिन्छ, पहिले भरे माछा पक्रिसकेपछि देखाउने छु साथीहरू है त। साथीहरू हामी चाहिँ साथीहरू पुगिसकेको छौँ। हाम्रो बस्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू होइन, यस्तो छ चुल्हाहरू साथीहरू। हामीहरूको बस्ने ठाउँ चाहिँ हामी फाइनली साथीहरू पुगिसकेका छौँ। यता झोला सोला बिछाउनु हुँदैछ है, यस्तो छ झोलाहरू। अनि बक्कादासँग पुगिसकेका छौँ। हाम्रो चाहिँ यस्तो छ बसाइ चाहिँ। अनि यता यो कसको गोठ हो साथीहरू थाहा छैन, ए ठाल गिलेन पेप्सी कराही सबैको व्यवस्था रहेछ साथीहरू है। अब एकदम दामी हुने साथीहरू। यस्तो छ आजको हामीहरूको बसाइ चाहिँ यहीँ हुनेछ साथीहरू। अब माछा पक्रिनु गइन्छ एकछिन, हेर्दै गर्नु होला साथीहरू, यस्तो छ है।
मेरो सुत्ने ठाउँ हो कि ए सिरानी त रहेछ त्यहाँ।
अनि साथीहरू होइन, अब 6 बजिसक्यो होइन साँझको। हामी चाहिँ अब 8-9 बजीसम्म 10 बजीसम्म हानिन्छ भन्दैछ साथीहरू, जाल हान्नेहरू होइन साथीहरू। अलिक बानी छैन, यतापट्टितिर बासी खोला, यता माने भन्ज्याङको बाटोमा छौँ हामी चाहिँ। अब हान्नु सुरु गर्ने भनेर तल गइसक्यो साथीहरू चाहिँ। म चाहिँ जाँदैछु साथीहरू होइन। यस्तो गाह्रो हुँदैन खोला हिँड्नु है साथीहरू। म अहिले चाहिँ खेतको आली आलीमा, त्यसै पनि अब गाह्रो भइहाल्छ खोला हिँड्नु त। अनि म चाहिँ यसो टस सस बोक्दैछु, यसो गरेर भिडियो बनाउँदै हिँड्दैछु साथीहरू। तल जाल हान्नेहरू पुगिसक्यो होइन दुईजना चाहिँ, म चाहिँ यहाँ जाँदैछु साथीहरू होइन। यस्तो छ अब हामीहरूको चाहिँ लगभग साँझ परिसक्यो। अब हेर्दै जानु होला साथीहरू, कतिखेरसम्म हान्दो रहेछौँ हेर्दै गर्नु होला साथीहरू है। साथीहरू यहाँ चाहिँ यसरी खोला बगिरहेछ होइन, यसरी यस्तो खतरा खोला बगिरहेछ। अनि अहिले चाहिँ रातिको 9 बजिसकेको छ साथीहरू। आज चाहिँ यस्तो खोला बगिरहेछ होइन। अहिले चाहिँ रातिको 9 बजिसकेको छ। हामी चाहिँ माछा पक्रिराखेको छौँ साथीहरू। एकदमै दुःख छ साथीहरू है, यस्तो छ हालत। अनि के गर्नु त साथीहरू है, अब टाउकोमा टस बोकेर यस्तो छ हालत। अनि यता मार्दै हुनुहुन्छ माछा। यस्तो छ खोला, कल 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 रातभरि खोलामा हिँडाइ छ है। अरूको दुईजना दाइहरू मासतिरै गइसक्नुभयो होइन। हामी चाहिँ यहाँ मारेको मारेको छौँ दुईजना चाहिँ, अलिक अगाडि छ दुईजना चाहिँ होइन साथीहरू। यस्तै छ, अब दुःख गर्नुपर्ने छ। अब रहरले आइएको छ, अब भात पकाइ खानुपर्ने छ साथीहरू, गएर भात पकाइ खानुपर्ने छ। दुःख छ साथीहरू, रहरले आइएको छ होइन। अनि यस्तै छ साथीहरू, अब के गर्नु त होइन, अब यस्तो छ। आजको चाहिँ यही हो साथीहरू, लगभग 9:30 बजिसकेको छ। यो चाहिँ एकजनाले पक्रिनु भएको, अनि अर्को चाहिँ यहाँ छ है। यो चाहिँ बनि पनि सकेको छ। जालदेखि परेको माछाहरू यिनीहरू चाहिँ टक्कसँगले। यता यति छ, अनि यतै धेरै चाहिँ छ। अब यो बनाएर खाने हो साथीहरू, अनि मात्रै सुतिन्छ, 12-1 बज्छ है त साथीहरू। चल्दैछ पनि। चाहिँ यता रोस्ट हुने क्रम जारी छ।
साथीहरू 11 बजिसक्यो। अनि यता चाहिँ रोस्ट भइसकेको माछा कस्तो नदेखिएको। यहाँ चाहिँ यो चाहिँ रोस्ट भइसकेको माछा खान लागेको साथीहरू।
डढी गएछ क्या, एकैचोटि आगो बढी भएछ।
अब चाहिँ दाजुले घोल्दै हुनुहुन्छ नुन लाएर।
दाउरा खोजी हिँड्दै थिएँ, दाउरा लगाएको त
तल चाहिँ रोस्ट हुँदैछ साथीहरू। ए 11 बजिसक्यो, कटिसक्यो, ठिकै छ अब।
ल त्यो चाहिँ अलिक ठुल्ठुलो।
साथीहरू हामी चाहिँ अहिले 12 बजिसकेको छ, सुरु गऱ्यौँ है भर्खर खाना खानु। अहिले चाहिँ हामीहरू टक्क माछा भुटेर यहाँ झोलसोलसँग सुपसहित रोस्ट चाहिँ बनाएर खाइसकिसक्यौँ। एकदम अर्ग्यानिक दारुले दाजुले पस्किनु हुँदैछ। हामी चाहिँ अब 12 बजी भात खाँदैछौँ, सुत्ने बेलासम्ममा 2 बज्छ होला साथीहरू। अब यसै छ परदेशी जिन्दगी भन्नु पनि टक्कसँग हेर्नुहोस् यस्तो दामी छ नि खोलामा बसाइ। यो चाहिँ साथीहरू अम्बा है, हामीहरूकोतिर चाहिँ अम्बक भन्छौँ। खोलातिर चाहिँ हुन थालेछ, पाक्न थालेछ। यो चाहिँ टक्कसँग खाइँदैछ हामीहरूको गोठमा। अम्बा आउँदैछ साथीहरू,
यो पनि यो खतरा टिक्छ नि चार्ज।
यस्तो छ खोलाको हाम्रो बसाइ।
यहाँ त यस्तो ब्याट्रीले नटिकेर काका यो
अम्बक खम्बक अनि यता माछा हाल्दैछ साथीहरू।
यो भने रातैभरि बाल्दा पनि सकिँदैन कि।
है आजको यो हाम्रो तिउन तरकारी बिहानको लागि जालमा परेको।
यो भने चाहिँ अलिक उयो अप्पर घरको लागि यो काम
यो अर्को दुईवटा हिलेहरू चाहिँ तिनवटा चाहिँ बल्छीदेखि निस्केको है साथीहरू।
5 घन्टा सोलरमा त अनि
सेतो माछाहरू अनि हिले माछाहरू
फुल चार्ज
बढी गएन।
छ। यता अम्बक पनि ल्याइदिएको छ साथीहरूले। एकदम मिठो छ साथीहरू
अहिले त टर्च नै तातो हुने गरी चार्ज गऱ्यो होइन काका, लिएर आयो
अम्बा है त साथीहरू,
लुगा लाउनु पर्यो।
हेर्दै गर्नु।
सिर्जना।
यो चाहिँ आज बिहानको है साथीहरू, आज हामी घर फर्किँदैछौँ। आजको माछा यो चाहिँ बिहानको। हामीहरूको बसाइ चाहिँ यस्तो छ। अनि हामी चाहिँ आज फर्किँदैछौँ घर। अहिले लगभग 10 बजिसकेको छ। अब खाना बनाइ खाएर हामी चाहिँ लाग्छौँ। अनि यस्तो छ साथीहरू हामीहरूको बसाइ चाहिँ होइन, यस्तो गोठमा। अनि यहाँ तल चाहिँ खोला धमेलो धमेलो बग्दैछ साथीहरू है। यस्तो छ खेतीहरू। अनि खोला चाहिँ एकदम धमिलो बगिरहेछ। त्यही खोलामा मारेको माछा चाहिँ यहाँ छ आज बिहानको चाहिँ साथीहरू है। त्यही खोलामा मारेको माछा चाहिँ आज बिहानको चाहिँ यहाँ छ। अब चाहिँ हामी फर्किन्छौँ खाना पकाइ खाएर माछा मार्दै मार्दै। यो चाहिँ जालदेखि परेको, यहाँ पर जाल चाहिँ झुन्डिरहेछ साथीहरू, होइन देख्नुहुँदैछ होला अलिक यो पहेँलो देखिएको। अनि यता माथितिर सेतो छ। हामी चाहिँ आज फर्किँदैछौँ। हामीहरूको चाहिँ बसाइ यस्तै गोठमा है। यहाँ पर हाम्रो दाजु हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। अनि यस्तो छ हामीहरूको खाना बनाइ खाने ठाउँ। अनि यस्तो छ हामीहरूको सुत्ने ठाउँ त होइन। अनि हामी चाहिँ हामीहरूको सुत्ने ठाउँ यस्तो छ। आज चाहिँ हामी लाग्दैछौँ साथीहरू घर। आज चाहिँ बेलुका पुग्छौँ हामी चाहिँ। अब मार्दै मार्दै गइन्छ होला, कति के कति मर्छ साथीहरू। हामी चाहिँ आज चाहिँ 2 दिनको खोला बसेपछि रमाइलो गरेपछि फर्किँदैछौँ होइन। हामीहरू चाहिँ अब घर लाग्न आँटेको 5 बजिसकेको छ साथीहरू होइन। अनि आज चाहिँ हामी खोलामा आएको थियौँ माछा पक्रिने भनेर होइन, जाल लिएर। अनि हामीसँग त मलाई त आउँदैन, साथी आइदिएको थिएँ रमाइलोको लागि, आउनु मन लागेर खोला। अनि साथीहरूलाई अलिअलि पक्रियो, खाइयो, बसियो। अनि आज गइँदैछ अलिअलि घर पनि लगेर साथीहरू है। हामीहरू बसेको गोठ चाहिँ यस्तो छ साथीहरू होइन। अनि यस्तो बसेछ, खोला यहाँ तल छ साथीहरू है, धुमेलो छ आज चाहिँ। अनि यस्तो छ साथीहरू, हामी चाहिँ आज लाग्दैछौँ साथीहरू होइन। अनि हामी चाहिँ कावा पुलको छेउमा, गाडी हिँड्ने कावा पुलको छेउमा अलिक ओहोरतिर मात्रै बसेका थियौँ साथीहरू। अनि एउटा घर पनि छ होइन। अनि हामी चाहिँ साथीहरू फर्किँदैछौँ होइन। अब खोलादेखि आज चाहिँ फाइनली हामी चाहिँ घर जाँदैछौँ साथीहरू होइन। अब अझै 2 घन्टा 2.5 घन्टा त लाग्छ साथीहरू घरसम्म। उकालो नै उकालो छ बाटो चाहिँ साथीहरू, हेर्दै गर्नुहोस् है साथीहरू। हामी चाहिँ अब लागि साथीहरू, यो चाहिँ कावा पुल अनि तिनवटा खोलाहरू मिश्रण भएर बनेको ठाउँमा यहाँनिर चाहिँ हाम्रो कावा पुल 46 मिटर लम्बाइ भनेर लेखेको छ।
अनि हामी चाहिँ आज जाँदैछौँ होइन, पुलमा पुगिसकेको छौँ होइन। खोला चाहिँ धमेलो धमेलो छ, धमेलै छ। अनि यता पुल यस्तो छ साथीहरू है। अनि यो चाहिँ हतुवागढी र रामप्रसाद राई गाउँपालिका प्लस भोजपुर नगरपालिकालाई जोड्ने बाटो पनि हो साथीहरू होइन, हतुवागढीको मेन बाटो। अनि खोला यस्तो छ साथीहरू, यस्तो छ हाम्रो चाहिँ। अनि हामी चाहिँ लाग्दैछौँ साथीहरू, ठक्कसँगले पुलमा हिँडिँदैछ अहिले। अनि यो पुल चाहिँ भर्खर भर्खरै बनेको साथीहरू होइन, अनि हिँडिँदैछ। बनिसकेपछि आइएको पनि थिएन, पहिलोचोटि आइएको छ। अनि लाग्यो साथीहरू अब चाहिँ होइन, सरासर 2 घन्टा लगभग 7:30 त बज्ने भइहाल्यो साथीहरू, 5 बजेपछि होइन। अब यसो नुहाउँ भनेको आज पनि गर्मी गर्मी छ साथीहरू, पानी यस्तो छ नुहाउँ भनेको त साथीहरू के गर्ने है, अब यस्तै छ। खोला आएर नुहाउन पनि जुर्दैन साथीहरू होइन। अनि हामी चाहिँ लाग्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला पुगे। अब हामी चाहिँ जाँदैछौँ साथीहरू है, हेर्दै गर्नुहोला, हामी चाहिँ जाँदैछौँ। खोला चाहिँ यत्रो ठुलो छ है होइन, डोलिएको बेला त ठुलो छ, धुमेलो धुमेलो। अब चाहिँ खोला तर्न लागेको छ साथीहरू है, के कस्तो हुन्छ, खोला तरिँदैछ है साथीहरू। चाहिँ गाउँमा र चुकुवा खोला आएको यहाँ पर छ साथीहरू, अर्को खोला चाहिँ मकुवा खोला चाहिँ। अनि यहाँ लडियो भने मोबाइल भिजो, लडियो भने चाहिँ अब अनि लडिएन भने बच्यो होइन साथीहरू, टुङ्गो छैन। अब यस्तो छ खोलाको यात्रा। हामी चाहिँ घर लागेको साथीहरू है। अब माछा पक्रिएकोहरू चाहिँ अब अलिक युट्युबमा यसो आउला कि भनेर बनाइएन साथीहरू है, जाल हान्दै गरेको चाहिँ अरू चाहिँ यसो बनाएको छु साथीहरू, हेरिदिनु होला। हामी चाहिँ घर फर्केको साथीहरू, यसो खोला काट्दैछौँ। ए यस्तो छ साथीहरू। हाम्रोतिर चाहिँ यस्तो भिर हुन्छ साथीहरू। यो चाहिँ लगभग बासी खोलाको अन्तिम डाँडा नै हो। अनि यस्तो छ साथीहरू खेती है, हाम्रोतिर चाहिँ यस्तो प्रत्येकमा गोठ। अनि यो चाहिँ रोप्दाखेरि गोठ 1-1.5 घन्टाको टाढो हुन्छ खोला खेत। अनि यो चाहिँ 1-1.5 घन्टा लागि नै हाल्छ साथीहरू आएर। अनि यतै बस्दै रोप्छ, यस्तै गोठमा सुत्दै, गोरुहरूलाई नि यतै राख्दै, मान्छे पनि यतै सुत्दै होइन साथीहरू। यो डाँडाहरूको बिचमा छ खेत होइन, यस्तो छ डाँडाहरू है त साथीहरू, यस्तो छ है। अनि फर्कियो हामी चाहिँ साथीहरू। आज चाहिँ म घर आइपुगिसकेको छु 2 दिनको खोला बसाइपछि होइन साथीहरू। अहिले चाहिँ रातिको 8 कटिसकेको छ साथीहरू होइन। अब खोलाको 2 दिन बसेँ, राम्रै भयो, रमाइलो भयो होइन, धेरै पछि गएको। अनि खोला घुम्नु पनि पाइयो, नुहाइयो, यसो माछा पक्रियो, अलिअलि रमाइलो भयो साथीहरू होइन। हामी चाहिँ फाइनली फर्किसकेको छौँ। म चाहिँ घर आइपुगिसकेको छु, अरू पनि दाजुहरू पनि घर घर गइसक्नु भएको छ। र अब खोलामा भ्लग बनाएको छु होइन साथीहरू, अब सकेसम्म। अनि के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला सम्पूर्णले। अनि आजलाई चाहिँ साथीहरू सबैलाई सम्पूर्णलाई बाई बाई, गुड नाइट है। रात परिसकेको छ है साथीहरू, सम्पूर्णमा बाई बाई, सम्पूर्णलाई गुड नाइट।